बीएड सेकेन्ड इयर शिक्षा मनोविज्ञान। शिक्षा मनोविज्ञानको अवधारणा, उद्देश्य र क्षेत्र। शिक्षा मनोविज्ञानको अवधारणा। एजुकेसन साइकोलोजी दुईवटा शब्दहरू एजुकेसन र साइकोलोजीको संयुक्त रूप हो। एजुकेसन र साइकोलोजी दुईवटा अलग अलग स्वतन्त्र विधाहरू हुन्। शिक्षाको सम्बन्ध शिक्षण, सिकाइ, तालिम र निर्देशनसँग रहेको हुन्छ भने मनोविज्ञानको सम्बन्ध मानिस पशुहरूको व्यवहारसँग रहेको हुन्छ। अतः शिक्षण सिकाइमा शिक्षक विद्यार्थीका व्यवहारहरूसँग सम्बन्ध राख्ने विधाको रूपमा शिक्षा मनोविज्ञानलाई विकास भएको, शिक्षा मनोविज्ञानको विकास भएको हो। मनोविज्ञान एक विज्ञान हो। मनोविज्ञान स्वतन्त्र विधा हो र मनोविज्ञानका थुप्रै थुप्रै शाखाहरू छन्। ती शाखाहरूमध्ये शिक्षा मनोविज्ञान एक हो। अर्को शब्दमा भन्दा मनोविज्ञान एक सैद्धान्तिक पक्ष हो। मनोविज्ञानले प्रतिपादन गरेका सिद्धान्तहरूलाई प्रयोग गर्ने यसका थुप्रै प्रयोगात्मक शाखाहरू छन्। ती शाखाहरूमध्ये एक महत्त्वपूर्ण शाखा शिक्षा मनोविज्ञान हो। शिक्षा मनोविज्ञानले शिक्षाका समस्याहरू, शिक्षण प्रक्रियाहरू र शिक्षाका उत्पादनहरूका बारेमा अध्ययन गर्दछ। किटानका साथ भन्नुपर्दा शिक्षा प्राप्तिमा संलग्न भएका विद्यार्थीहरूको शैक्षिक आवश्यकता, शैक्षिक क्रियाकलाप र शैक्षिक व्यवहारहरूको अध्ययन गर्ने काम शिक्षा मनोविज्ञानले गर्दछ। शिक्षा मनोविज्ञानको सुरुवातबाट नै शिक्षा मनोविज्ञानको पनि शिक्षाको विकासको सुरुवातबाट नै शिक्षा मनोविज्ञानको पनि सुरुवात भएको मान्नुपर्दछ। शिक्षा मनोविज्ञानको विकासमा विभिन्न शिक्षाविद तथा मनोवैज्ञानिकहरूले महत्त्वपूर्ण योगदान गर्दै यसलाई आजको अवस्थामा ल्याइ पुर्याएको छन्। डेमोक्रेटिक्स पहिलो ग्रिक दार्शनिक हुन् जसले घरायसी वातावरणले बालकको व्यक्तित्वमा प्रत्यक्ष प्रभाव पार्दछ भन्ने कुरामा जोड दिएका थिए। प्लेटो र एरिस्टोटलले सिस्टम अफ साइकोलोजीको विकास गरी शिक्षा मनोविज्ञानसँग सम्बन्धित गराए। उनीहरूले शिक्षासँग सम्बन्धित निम्न अनुसारका थुप्रै पक्षहरूलाई उल्लेख गरेर शिक्षा मनोविज्ञानको विकासमा सहयोग पुर्याए। नम्बर 1, विभिन्न समुदायका लागि शिक्षाको प्रकार, चारित्रिक शिक्षा, शैक्षणिक पेसा, शिक्षण विधि, सिकाइको प्रकृति, शिक्षामा घरको प्रभाव। एरिस्टोटलले मनोवैज्ञानिक धारणालाई दिएको विभागीय सिद्धान्तमा फ्याकल्टी थ्योरी विश्वास गरे। यसलाई क्रमबद्ध तथा विस्तृत रूपमा प्रस्तुत गरे। उनले यो सिद्धान्त लगभग 200 वर्षसम्म प्रभावकारी रह्यो। एरिस्टोटलियन सिद्धान्तलाई नियमअनुसार समयअनुसार परिवर्तन र परिमार्जन गर्ने प्रयास 13औं शताब्दीमा एक्विनासले गरे। मानव विकासको सिद्धान्त अनुसार शिक्षालाई परिवर्तन गर्ने प्रयास प्रकृतिवादी र स्वच्छन्दवादी दार्शनिक रुसोले गरे। मनोवैज्ञानिक आधारमा शिक्षाको विकास गर्नुपर्छ भनी जन लकले जोड दिए। दार्शनिक तथा शिक्षाविद मनोवैज्ञानिक पेस्टालोजीले विभागीय सिद्धान्तलाई स्वीकार्दै शिक्षक तालिम कार्यक्रममा जोड दिए। उनले शिक्षण विधि र मानव विकासका नियमहरूको समेत सूत्रपात गरे। मनोविज्ञानको यो विभागीय सिद्धान्तले औपचारिक अनुशासन, शिक्षा सिद्धान्त, विषयवस्तुको स्वरूप र मस्तिष्कको मूल्य र आदिको विकास गरी शिक्षा मनोविज्ञानलाई अझ अगाडि बढायो। जर्मनका प्राध्यापक हबर्ड र फ्रोबेलले शिक्षा मनोविज्ञानको विकासमा जोड दिए। उनीहरूले विभागीय सिद्धान्तको विपरीत मनोवैज्ञानिक सिद्धान्तहरूका आधारमा शैक्षिक सुझावहरू प्रस्तुत गरे, जसअनुसार मानव मस्तिष्क व्यक्तिगत ढाँचाको हुन्छ र व्यक्तिगत भिन्नता अनुसार गतिशील हुन्छ भनी व्याख्या गरे। दार्शनिक फ्रोबेलले शिक्षण विधिको विकास गरी किन्डरगार्टेन पद्धतिको सुरुवात गरे। यसले शिक्षा मनोविज्ञानलाई मानवीय व्यवहारको अध्ययन गर्ने पक्षमा निकै अघि बढायो। शिक्षा मनोविज्ञानको वैज्ञानिक चरण, आधुनिक चरण 18औं शताब्दी पछि पछिल्लो दशकमा मात्र सुरु भयो। यसमा विद्वान गेल्टन, स्टेनले हल र इबिङहङ्सको योगदान प्रथम र महत्त्वपूर्ण मानिन्छ। उनीहरूले मानव व्यवहारका विविध पक्षहरूको व्याख्या गरी शिक्षा मनोविज्ञानको विकास गराए। सन् 1890मा विलियम जेम्सले मनोविज्ञानका सिद्धान्तहरू लेखी कार्यगत सुझाव प्रस्तुत गरे। यो कार्यगत सुझावले मानवको व्यवहारिक परिवर्तनहरूको पक्षमा प्रभाव पारेको छ। जे.एम. क्याटेलले व्यक्तिगत विभिन्नता र मस्तिष्क परीक्षणका बारेमा योगदान गरे। समष्टिमा भन्नुपर्दा 19औं शताब्दीको सुरुवातदेखि नै शिक्षा मनोविज्ञानको क्षेत्रमा मनोवैज्ञानिक सिद्धान्तहरूको विकास भयो र शिक्षाको व्यवहारिक पक्षमा समेत प्रशस्त प्रभाव पर्यो। शिक्षणलाई एक जटिल मानवीय क्रियाकलाप मानिन्छ र यस प्रक्रियामा समस्याहरू समाधान गर्न अहिले पनि शिक्षा मनोविज्ञानको क्षेत्रमा कार्यरत शिक्षाविदहरू लागिरहेका छन्। शिक्षा मनोविज्ञानको अवधारणा बुझ्न यसको केही परिभाषा बुझौँ। एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्दछ, प्लेटो। त्यसै गरी 2 नम्बरमा शिक्षकले प्रयोगात्मक मनोविज्ञान जति जान्दछ त्यति नै कसरी सिकाउने भन्ने जानेको हुन्छ। यो चाहिँ मोन्टेसोरीले भनेका हुन्। त्यसै गरी शिक्षा मनोविज्ञान एक महत्त्वपूर्ण तत्त्व हो। मनोविज्ञानको सहयोग बिना हामी शैक्षिक समस्याहरू समाधान गर्न सक्दैनौँ भनेर ड्रेबरले भनेका छन्। त्यसै गरी विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ भनेर रुसोले भनेका छन्। शिक्षा मनोविज्ञान आफ्नै विचारहरू र अधिकारहरू भएको विज्ञान हो जसले आफ्नो मुख्य सामग्रीहरू सामान्य मनोविज्ञानबाट लिन्छ र शिक्षण सिकाइ प्रक्रियालाई प्रयोग गर्दछ। यसको आफ्नै क्षेत्र छन् भनेर HR भटियाले भनेका छन्। त्यसै गरी शिक्षा मनोविज्ञानले व्यक्तिको जन्मदेखि वृद्धावस्थासम्म सिकाइ अनुभवहरूलाई वर्णन तथा व्याख्या गर्दछ भनेर क्रो एन्ड क्रोले भनेका छन्। त्यसै गरी शैक्षिक वातावरणमा मनोवैज्ञानिक पक्षहरूको अध्ययन नै शिक्षा मनोविज्ञान हो भनेर WC ट्रोले भनेका छन्। त्यसै गरी मनोविज्ञानका सिद्धान्तहरूको प्राप्तिलाई शिक्षाका क्षेत्रमा प्रयोग गर्नु शिक्षा मनोविज्ञान हो भनेर कोलेस्निकले भनेका छन्। मनोविज्ञानका सिद्धान्तहरूको प्राप्तिलाई शिक्षा क्षेत्रमा प्रयोग गर्नु शिक्षा मनोविज्ञान हो भनेर कोलेस्निकले भनेका छन्। त्यसै गरी अर्को भनेको शिक्षा मनोविज्ञानले सिकाइको प्रकृति, मानवीय व्यक्तित्वको वृद्धि, व्यक्तिहरू बीचको भिन्नता बताउँछ र समाजमा व्यक्तिको सम्बन्ध अध्ययन गर्दछ भनेर पनि शिक्षा मनोविज्ञानको यस्तो यस्तो परिभाषाहरू रहेका छन्। त्यसै गरी अर्को भनेको शिक्षा मनोविज्ञान मनोविज्ञानको त्यो शाखा हो जसले शिक्षण सिकाइको बारेमा बनाउँछ, जसले शिक्षण र सिकाइको बारेमा बताउँछ भन्न खोजेको होला, बनाउँछ भनेर लेखेको छ यहाँ। यो स्किनरले भनेका हुन्। त्यसै गरी अर्को भनेको शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो भनेर पिलले भनेका छन्। माथिको परिभाषाहरूको विश्लेषणबाट भन्न सकिन्छ कि शिक्षा मनोविज्ञान भनेको शिक्षण सिकाइको सम्पूर्ण पक्षहरूलाई अध्ययन गर्ने एक स्वतन्त्र विधा हो। के हो त? शिक्षा मनोविज्ञान भनेको शिक्षण सिकाइको सम्पूर्ण पक्षहरूलाई अध्ययन गर्ने एक स्वतन्त्र विधा हो। शिक्षाको लक्ष्य भनेको सिकारुको व्यवहारमा परिवर्तन ल्याउनु हो, सिकाइ सिकाउनु हो, सिकारुमा चाहेको परिवर्तनले उसको सम्पूर्ण व्यक्तित्वको विकास गराउनु शिक्षाको लक्ष्य हो। यसै सन्दर्भमा शिक्षालाई प्रभावकारी बनाउन विज्ञानको रूपमा शिक्षा मनोविज्ञानलाई व्याख्या गरेको पाइन्छ। शिक्षालाई प्रभावकारी बनाउने विज्ञानको रूपमा चाहिँ शिक्षा मनोविज्ञानलाई के गरेको छ त? व्याख्या गरेको पाइन्छ। त्यसै गरी अब शिक्षा मनोविज्ञानको उद्देश्यहरू के के छन् त? Objectives of educational psychology. शिक्षा मनोविज्ञानको उद्देश्यहरू पत्ता लगाउन शिक्षाको उद्देश्यहरू, मनोविज्ञानको उद्देश्यहरू र शिक्षा मनोविज्ञानको क्षेत्रको बारेमा जान्न जरुरी हुन्छ। शिक्षा र मनोविज्ञान बीचको सम्बन्ध जान्न जरुरी हुन्छ। शिक्षा र मनोविज्ञान र शिक्षाको सम्बन्ध थाहा पाउनका लागि दुवैको अर्थ र परिभाषालाई सुरु गरौँ। मानिसको व्यवहार, अनुभव र चेतन तथा अचेतन मनको क्रियाकलापको अध्ययन गर्नु मनोविज्ञान हो। मनोविज्ञान भनेको चाहिँ के हो? मानिसको व्यवहार पनि हो, अनुभव पनि हो, चेतन तथा अचेतन मनको क्रियाकलापहरूको अध्ययन गर्नुलाई मनोविज्ञान भनिन्छ। मनोविज्ञान मस्तिष्कको विज्ञान हो। Psychology is a science of mind.
मनोविज्ञान मानसिक क्रियाकलापको विज्ञान हो। Psychology is the science of mental activity. मनोविज्ञान मस्तिष्कको चेतन र अचेतन क्रियाकलाप हो। Psychology is the conscious and unconscious activity of mind. मनोविज्ञान सम्पूर्ण मानवीय जीवनको क्रियाकलाप हो। Psychology is the activity of whole human life. र मनोविज्ञान सम्पूर्ण प्राणीहरूको अध्ययनको विज्ञान हो। Psychology is the study of whole organism. यसबाट भन्न सकिन्छ कि मनोविज्ञानले मानिसको अनुभव, व्यवहार, क्रियाकलाप, सोचाइ, चिन्तन, कल्पना, तर्क, बुद्धि, प्राप्ति, सुख दुःख लगायतका जीवनभरि भइरहने सम्पूर्ण कार्यहरूको अध्ययन गर्दछ। शिक्षा एक बुद्धि र विकासको प्रक्रिया हो। शिक्षा चिन्तन, कार्य र जीवनको एक गतिशील प्रक्रिया हो। शिक्षा सामाजिक, संवेगात्मक, शारीरिक, भौतिक वृद्धि र विकास प्राप्तिको एक प्रक्रिया हो। शिक्षा चाहिँ के प्रक्रिया हो त भन्दाखेरि सामाजिक, संवेगात्मक, शैक्षिक, बौद्धिक र बौद्धिक वृद्धि र विकास प्राप्तिको एक प्रक्रिया हो। शिक्षा ज्ञान, सिप, प्रवृत्ति, व्यवहार र विचारको साङ्गठनिक रूप हो। शिक्षा मानवीय जीवनभरमा प्राप्त गरिरहेका अनुभवहरूको एक समष्टिगत रूप हो। शिक्षा जीवन पर्यन्त चलिरहने एक गतिशील प्रक्रिया हो। शिक्षा मानव मस्तिष्कको उपज हो, सर्वाङ्गीण विकासको एकमात्र सशक्त माध्यम हो। यस प्रकार माथिका सबै पक्षहरूबाट के प्रमाणित हुन्छ भने मनोविज्ञान र शिक्षा एक अर्काका परिपूरक हुन्। मनोविज्ञान सैद्धान्तिक पक्ष हो भने शिक्षा व्यवहारिक वा प्रयोगात्मक पक्ष हो। मनोविज्ञान सिद्धान्तहरूलाई प्रयोग गरे मनोवैज्ञानिक सिद्धान्तहरूलाई प्रयोग गर्ने नै प्रयोगशाला शिक्षा हो। मानवीय सोचाइ, चिन्तन, तर्क, कार्य तथा जीवन सुख दुःख बनाउने गतिशील आधारशिला नै शिक्षा हो। मानवीय व्यक्तित्व, शारीरिक स्वस्थता र जीवनको सार्थकताको कसी शिक्षा हो। शिक्षा मनोविज्ञान एक प्रयोगात्मक विज्ञान हो। यसको मुख्य पक्ष भनेको शिक्षण र सिकाइ हो। शिक्षा मनोविज्ञानका अध्ययनका मुख्य क्षेत्रहरू यस प्रकार छन्। सिकारु, उसका प्रकृति र विशेषताहरू। त्यसै गरी यसलाई चाहिँ हामी learner, his nature and characteristic भन्छौँ। दोस्रोमा सिकाइको क्रियाकलाप, the learning process. शिक्षकद्वारा उपयोग गरिने सिकाइका प्रक्रियाहरू, the way in which the learning process are facilitated by the teacher. घ नम्बरमा औपचारिक शिक्षाका लागि उपयुक्त वैज्ञानिक सिद्धान्तको खोजी, the investigation of scientific principle most effective for formal education. यस प्रकार शिक्षा मनोविज्ञानको अन्तिम लक्ष्य नै शिक्षण प्रक्रियाको राम्रो निर्देशन गर्नु हो भने अर्को शब्दमा भन्नुपर्दा मानवीय व्यवहारको बुझाइ, व्याख्या, विश्लेषण, नियन्त्रण र सुधार गर्नु नै शिक्षा मनोविज्ञानको कार्य हो। शिक्षा मनोविज्ञानको लक्ष्य आफूले चाहे अनुसार र समाजद्वारा मान्य हुने गरी मानवीय व्यवहारहरूलाई परिवर्तन गर्नु। अझ विस्तृत रूपमा भन्नुपर्दा शिक्षण प्रक्रियाको प्रकृति र अवस्थाको वर्णन गर्नु, व्यक्तिगत भिन्नताहरूलाई पत्ता लगाई उपयुक्त शिक्षण गति प्रदान गर्नु, सिकाइमा प्रभावकारी विधि तथा प्रविधिहरू प्रयोग गर्न लगाउनु, शिक्षण सिपहरूको विकास गर्नु, सिकाइका स्थानान्तरणका प्रविधिहरूलाई विकास गर्नु, बौद्धिकताका प्रकृतिहरू थाहा पाउनु, कक्षाकोठामा शिक्षण प्रक्रिया पत्ता लगाउनु र शिक्षकलाई प्रभावकारी शिक्षणमा सहयोग गर्नु शिक्षा मनोविज्ञानको कार्य हुन्। यस प्रकार मानवीय व्यवहारहरूको परिवर्तनमा उपयुक्त वैज्ञानिक पद्धतिको खोजी गर्ने काम शिक्षा मनोविज्ञानले गर्दछ। यसले मानवीय व्यवहारलाई अवलोकन, व्याख्या र प्रयोग गरी उपयुक्त पृष्ठपोषण प्रदान गर्दछ। यसले मानवीय व्यवहारलाई व्याख्या, विश्लेषण, तुलना र सामान्यकरण गर्ने काम गर्दछ। त्यसैले वैज्ञानिक पद्धति अनुसार सत्य र तथ्य आधारमा सूचनाहरू प्राप्त गर्नुका साथै शिक्षकलाई उपयुक्त र प्रभावकारी शिक्षणका लागि मार्ग निर्देशन समेत गर्दछ। शिक्षा मनोविज्ञान एक व्यवहारिक विज्ञान हो। मनोविज्ञान र वैज्ञानिक तथ्यहरू तथा सिद्धान्तका आधारमा निर्माण गरिएका पक्षहरूलाई यसले कार्यान्वयन गर्दछ। यसले शैक्षिक समस्याहरूलाई समाधानका लागि उपायहरू निकाल्दछ। शिक्षा मनोविज्ञानले निम्न प्रश्नहरूको उत्तर दिने काम गर्छ। क नम्बरमा सिकारुको प्रकृति कस्तो छ? What is the nature of educand? ख नम्बरमा उसले वृद्धि र विकास कसरी हुन्छ? उसको वृद्धि र विकास कसरी हुन्छ? How does his growth and development takes place?
ग नम्बरमा सिकाइका आन्तरिक र बाह्य तत्त्वहरू के के हुन्? What are the internal and external factors of learning? घ नम्बरमा सिकाइका प्रक्रियाहरू कुन कुन रूपबाट सिकारुले प्रयोग गर्न सक्दछ? In what manner the learning process may be facilitated by the educator? ङ नम्बरमा औपचारिक शिक्षामा कस्तो उपयुक्त प्रक्रियाहरू लागू गर्न सकिन्छ? What effective procedures can be adopted in formal education? च नम्बरमा व्यक्तिले आफ्नो क्षमता आफ्नै भलाइका लागि वा समाजका भलाइका लागि कसरी पत्ता लगाउन सकिन्छ? How can the individual realize in potential for his benefit or for his good or good for the society? छ नम्बरमा के मानव व्यवहार तार्किक छ अथवा संवेगद्वारा नियन्त्रित छ? Is human behavior rational only or is it conditioned by emotions? समष्टिमा भन्नुपर्दा शिक्षा मनोविज्ञानले मनोविज्ञानको अध्ययनको क्षेत्र भनेको सिकारुको व्यक्तिगत भिन्नताहरू, शिक्षण सिकाइ प्रक्रिया र सिकाइ उपलब्धि मापनको विषय हो। अतः यिनै विषय वा क्षेत्रको अधीनमा रहेर हामी शिक्षा।